साला इडियट।
मेम्बर पनि कहाँ?
हो, यो लापरवाहीले चलाउने हो। ए भाइ यता, ए भाइ यता। साला इडियट। ए, म को भनेर भन्नु बित्तिकै मान्छे चिनिन्छ कि यो को रहेछ भनेर। म सिओसँग कुरा गर्छु रे, मलाई धम्क्याएको होला इडियट। झन् कार्ड देखाउँछु भनेर है मैले। ठुक्क। मैले त्यो पत्रकार भनिसकेपछि हतार क्यामेरा झिकाएको थियो, भागेको होइन।
RR Vlog 7.
Hey guys, welcome back to my YouTube channel. बिहान कति बज्यो? लगभग 8 बजी म हिँडेँ ड्युटी। यो घन्टी छ नि गाइज, त्यो जय शम्भु भन्दै आउने बिहान बिहान त्यो बाबाहरूले बजाएको बजाएकै गर्छ, राम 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 राम। अब एक डेढ महिनामा 15-20 दिनमा एउटा बाबा आएको पो दिनु पैसा नि। हप्तामा 3 जना बाबा आउँछ, घन्टी बजाउँछ, कतिलाई दियो सक्नु पैसा। धन्न घरबेटी चाहिँ कानमा तेल हालेर बस्छ र। फेरि यो घन्टी बजाएपछि माथि अलार्म ठ्याक्कै मरेको बेला जस्तै बज्छ फेरि। स्याट। सो हिँड्यो ल। बिहान बिहान त चिसो त। गाइज, म यो भाटभटेनी आएको थिएँ अनामनगरको एउटा सानो सामान लिनु पर्यो भनेर। यति धेरै प्याक रहेछ नि भाटभटेनीभित्र, पार्किङ नपाएर कस्तो बिजोग। यहाँ रोड छेउमा यति छेउमा राखेको छु, यहाँ गाडी छोडेर हिँड्ने बित्तिकै ट्राफिकले अहिले आएर यिनीहरू हुल लक लगाइदिइहाल्छ भनेर चाहिँ अब म कसरी चाहिँ गाडी छोडेर सामान किन्न जान्छ। ए, ताइनातैको ठाउँहरूमा छ यार भाटभटेनीहरू पनि। यो जसो छिरेर आइहाल्नु पाए त हुन्थ्यो। खतम भयो क्या। यो रोड छेउमै छ, यहाँ त छोड्नै भएन नि। सेक्युरिटी दाइले भन्छ हुन्छ केही हुन्न रे, अहिले यहाँ भइहाल्यो भने त सकिएन। कता गयो मान्छे? कता पछाडि खाली भयो क्या। यस मिलाएर जान्छु अहिले निस्केपछि बरु एकछिन वेट गर्ने होइन। यस्तो ठाउँमा राख्नु नै हुँदैन कि, अहिले अर्कोले ठोकाइ पनि दिन्छ।
नेपाल पत्रकार महासङ्घ मेम्बर पनि कहाँ?
हो, यो लापरवाहीले चलाउने हो। ए भाइ यता, ए भाइ यता। साला इडियट। मलाई लापरवाही अरे अफिसमा आइरहेको त्यस्तो कस्तो भने त यार, म झारिरहेको छु गाडीमा। हजुर हो, झन् तपाईँले उहाँ हेल्प गरिरहनु भएको छ, ढोका खोलिरहेको छु, स्वाट्टै स्कुटर लिएर हर्न बजाउँछ। पड्किन्छु मासले। अरे यार, मान्छेको ज्यानको सवाल हुन्छ नि त, त्यस्तो लापरवाही गरेर चलाउने होइन कि। म जर्नलिस्ट हो भन्दै उल्टो कार्ड दिन्छ, यसको कार्ड हेरौँ एकचोटि। ए, म को भनेर भन्नु बित्तिकै मान्छे चिनिन्छ कि यो को रहेछ भनेर। म सिओसँग कुरा गर्छु रे, मलाई धम्क्याएको होला इडियट। झन् त्यसो कार्ड देखाउँछु भनेर है मैले। के सोचे हुन्छ कहिलेकाहीँ, के पङ्गा हुन्छ कि गाइस होइन। कहाँ कहाँ राखेँ मैले त्यसको फेरि कार्ड? कार्ड दिएको थिएँ, फालिदिएँ क्या। केशव पोका नेपाल रे, नेपाल पत्रकार महासङ्घको मान्छे रहेछ यो, नामसाम त थाहा छैन, मेम्बर रे। ठुक्क। अब प्राइभेसीको कारणले गाइस यो मान्छेको मैले अनुहार चाहिँ ब्लर गरिदिएँ होइन, तर यति घटिया मान्छे चाहिँ नि, त्यो म को चिनेछस् भन्नु बित्तिकै चाहिँ मान्छे थाहा हुन्छ कि मैले त्यो पहिले भिडियो बनाउनु पर्ने रहेछ। मैले त्यो पत्रकार भनिसकेपछि हतार क्यामेरा झिकाएको थियो, भागेको होइन। तर के मुख मुखै लाग्नु भनेर त के भन्ने, त्यस्तो व्यवहार गर्ने मान्छेलाई चाहिँ अलिकति सम्झाउनुपर्छ भन्ने कुरा हो, तर मूर्ख मान्छेलाई कहिले पनि सम्झाउनु हुन्न रहेछ। यो पनि तपाईँहरूले बुझ्नु। अनि अर्को कुरा, म अफिसमा आइसकेको थिएँ, अनि त्यस पछाडि यहाँ सामान ल्याएको थिएँ मैले। सामान भरे बेलुका ओपन गरेर देखाउँछु तपाईँहरूलाई होइन। यस्तो कुराहरूलाई इग्नोर गरिदिनु होला गाइस, बकडा भने यहाँ पर्छ कहिलेकाहीँ होइन। गाइस, अहिले चाहिँ म म्युजिक लोजी आएको छु, अनि अहिले चाहिँ डिनरको लागि आएको छु म चाहिँ यहाँभित्र। कटी रोल चिकन पोर्क सेकुवा। त्यस पछाडि चाहिँ मेरो अर्डरहरू चाहिँ फाइनली आइसकेको छ। अब भने यसलाई फिनिस गराउनतिर लागौँ।
खत्तम।
सो गाइस, फाइनली खानपिन गरेर पनि म निस्किसकेँ होइन। अब भनेदेखि चाहिँ रुम जान्छु म सिधै, किनकि अहिले धेरै रात पनि परिसक्यो। सो जस्ट अहिले चाहिँ म रुममा पनि आइसकेँ गाइस होइन। अनि आएर पनि मैले कपडा चेन्ज गरिसकेँ। अब खानपिन त उतै गरेर आएको, अब भने भिडियो एडिटिङतिर लाग्छु म होइन। अनि कसले यहाँसम्म भ्लग हेर्दै हुनुहुन्छ यहाँसम्म, र मैले तपाईँहरूले अन्तिमसम्म नै भिडियो हेर्दै हुनुहुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ 11.11 लेखेर कमेन्ट गरिदिनुहोस् त। अब भने म ल्यापटप खोलेर लागौँ कामतर्फ, एडिटिङतिर। RR Vlog 7 ल सब्सक्राइब गरिदिनुहोस् यो देखेपछि त। हामी लागौँ एडिटिङतर्फ। यस्तो जाडोमा सिरक ओढी ओढी एडिटिङ गर्नु परिरहेको छ है। तपाईँहरूले भिडियो चाहिँ अनि अन्तिमसम्म नहेरिदिने भन्ने चित्त दुखेछ मेरो। सो अनि दिउँसोको कुरालाई तपाईँहरूले इग्नोर गर्नु होला, जुन अघि भिडियोमा देखिहाल्नुभयो होइन। यस्तो भने भइरहन्छ, म कति देखाउँदिनँ कति देखाउँछु, जे भए नि इग्नोर गरिदिनु होला। कहिलेकाहीँ यस्तो सँग नै भेट हुन्छ कहिलेकाहीँ। फाइनली मैले एडिटिङ पनि भ्याइसकेँ। अनि यहाँ चाहिँ प्रियङ्का कार्की र मेरो टेक चलाएर रहेछ।
होइन? अनि आजलाई भिडियो यतितिर व्यस्त गर्छु। के कस्तो लाग्यो अर्को प्रतिक्रिया पनि कमेन्टमा दिनु होला। मन पऱ्यो भनेदेखि लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसम्म सेयर गरेर पुऱ्याइदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye. हाँसी चाहिँ हौ।